आदरणीय दर्शकवृन्द नमस्कार। विकल्प ज्ञान तथा विकास केन्द्रको प्रस्तुति बालशान्ति कार्यक्रमको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। म कार्यक्रम सञ्चालिका कल्पना घले। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बालबालिकाहरूलाई लक्षित गरी आयोजना गरिएको निशुल्क स्वास्थ्य शिविरबारे लिएर उपस्थित भएका छौँ। यस शिविरमा के कस्ता सेवाहरू उपलब्ध भए र कति बालबालिकाले सेवा लिन पाए भन्ने कुराहरू विस्तृत रूपमा जानकारी दिने नै छौँ। त्योभन्दा अघि हेरौँ हाम्रो नियमित स्तम्भ बाल परिवेश अबको क्रममा।
बालबालिका भनेको भविष्यका कर्णधार हुन्। आजको कोपिला भोलिको फूल हुन्। जसरी फूलको कोपिलालाई माया गरेर संरक्षण गरेर हुर्काइन्छ, त्यसरी नै बालबालिकालाई पनि माया दिएर र उनीहरूको हेरचाह गरेर हुर्काउन जरुरी छ। बालबालिकाहरूले स्वस्थ रहन पाउनु पनि उनीहरूको अधिकार हो। स्वस्थ र निरोगी भई बाँच्न पाउनुपर्छ भन्ने उनीहरूको चाहना रहेको हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै विकल्प ज्ञान तथा विकास केन्द्रले बालबालिकाहरूको लागि नियमित रूपमा निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम राख्ने गर्दछ। घाँस, बाँस, कपासका साथसाथै शिक्षा र स्वास्थ्यको पनि एकदमै महत्त्व रहेको छ। विभिन्न बालबालिकाहरूले निशुल्क रूपमा आफ्नो स्वास्थ्यबारे जानकारी लिन सकुन् भन्ने उद्देश्यले बालबालिकाहरूको लागि निशुल्क स्वास्थ्य परीक्षण कार्यक्रम गरेका थिए, जसमा विभिन्न बालबालिकाहरूको सहभागिता रहेको थियो। शिविरमा बालबालिकाहरूले आफ्नो सामान्य स्वास्थ्य जाँच गराउनुका साथै आँखाको जाँच समेत गराएका थिए।
म दृष्टि विशेषज्ञ कृष्ण कुमार धनकोटी। म अहिले कार्यरत Matrika eye care centre old बानेश्वरमा छु। आज हामीले यहाँ एउटा आँखा शिविर राखेको थियो on the occasion of the children's डेमा, जुन सेसाले अर्गनाइज गरेको थियो, जसमा हामीले देख्यौँ कि यहाँ एकदमै बच्चाहरू पनि आएको छ, जसमा कोही बच्चाहरू बिना फ्यामिलीको नि आएको छ, कुनै संस्था मार्फत पनि यहाँ ल्याइएका छन्, जसमा हामीले अहिलेसम्ममा लगभग ओपिडी हाम्रो 150 जतिको भएको छ। तीमध्ये म्याक्सिमम् बच्चाहरूलाई के देखेछौँ भने हामीले रिफ्र्याक्टिभ एरर, दृष्टिदोषको समस्याहरू बढी देखेका छौँ, जो बच्चाहरूलाई एवेयर छैन र आफ्नो फ्यामिलीलाई भन्दा नि कतिले बच्चाले आफ्नो गार्जनहरूलाई नि भन्दाखेरि केयर गर्नुभएको छैन। र मेन महत्त्वपूर्ण कुरा के देख्यो बच्चाहरूमा भने साग नखाने, मोबाइलहरू बढी चलाउने, सोद्धाखेरि बच्चाहरूले हो मोबाइल चलाइरहेछ, मोबाइल नै धेरै चलाइरहेको छ। यसले गर्दाखेरि अर्को बच्चाहरूमा टाउको दुख्ने, रिङ्गाटा लाग्ने समस्याहरू पनि हुन्छ। र अर्को बच्चाहरूले आँखा एकदमै मिचिरहेको थियो। आँखा मिच्दाखेरि के हुन्छ भने हाम्रो आँखाको जुन नानी कालो भाग जुन देखिन्छ, मिच्दाखेरि एकदमै त्यो पातलो हुने चान्सेस ओभियसली यसै हुन्छ, त्योमा धेरै नै पातलो हुने चान्सेस हुन्छ। त्यस्तो समस्याहरू पनि केही बच्चाहरूमा देखेको छ। त्यो बच्चाहरूलाई हामीले अस्पतालले मातृका आई केयर सेन्टर बोलाएका छौँ। र जुन बच्चाहरूको चस्मा जाँच गर्नुपर्नेमा उहाँहरूलाई हामीले मातृका अनि स्तूपा हस्पिटल नजिक छ हाम्रो, त्यहाँ हाम्रो अर्को ब्रान्च रहेछ स्तूपा हस्पिटलमा, स्तूपा कम्युनिटी हस्पिटल चुचेपाटीमा, त्यहाँ पनि बोलाएका छौँ बच्चाहरूलाई कि जुन बच्चालाई जहाँ सुविधा छ, कसैलाई चुचेपाटी सुविधा छ भने सुविधा त्यहाँको ब्रान्चमा हामीले बोलाएको छौँ, कसैलाई हाम्रो पुरानो बानेश्वरमा सुविधा छ भने पुरानो बानेश्वरको ब्रान्चमा बोलाएका छौँ अहिलेलाई। र उहाँहरूको चस्मा जाँच गरेर हामी त्यहीँ चस्मा ओपिडी निःशुल्क गरेका छौँ। चस्मा जाँच गर्दाखेरि हस्पिटल आउँदाखेरि उहाँहरूलाई कुनै जाँच गर्दाखेरि ओपिडी निःशुल्क छ, जसमा यहाँ पनि हामीले ओपिडी निःशुल्क गरेर चाहिनेहरू बच्चाहरूलाई औषधि पनि निःशुल्क वितरण गरिएका छौँ आजलाई। र यो क्रम जाँच गर्दै क्रममा हामीले केही वृद्धहरूलाई पनि जाँचेका छौँ, जसमा 2-3 जना वृद्धहरू पनि मोतीबिन्दुका लागि छनौट भएका छ यहाँबाट, जसमा उहाँहरूको मोतीबिन्दुको अपरेसन पनि हामी मातृका आई केयर सेन्टर पुरानो बानेश्वरमा निःशुल्कै गरिनेछ। र उहाँहरूको अपरेसनभन्दा पहिला लाग्ने जाँचहरू पनि निःशुल्क हुन्छ, रगत जाँच पनि निःशुल्क हुन्छ, अपरेसन पछि लाग्ने औषधि पनि हामी निःशुल्क वितरण गर्नेछौँ, जसमा हामी यो नियमित गरिरहेकै छौँ अहिलेसम्ममा। हामी चाहन्छौँ कि मोतीबिन्दुले गर्दाखेरि कोही अन्धो नहोस्, यस्तो कोही असक्षमहरू छ भने हामीलाई डाइरेक्ट कन्ट्याक्ट पनि गर्दा हुन्छ। हस्पिटलमा आएर असक्षम छ सकिँदैन भनेर हामी क्याम्पबाट पनि नभएर यसो पनि आर्थिक सहयोग पनि हामी दिइरहेको हुन्छ हाम्रो अस्पतालबाट। जस्तै अब बच्चाहरूले भन्न नसकिने हुन्छ गार्जियनहरूलाई, कहिले उनीहरूको आँखा रातो भइरहेको हुन्छ, चिलाइरहेको हुन्छ। अहिलेको जुन इन्भाइरोमेन्ट छ हाम्रो अहिले एकदमै गर्मी त गर्मी नै एकदमै गर्मी भयो, यसले गर्दाखेरि एलर्जिक हुने धेरै नै छ, जसमा बच्चाहरूले भने पनि गार्जियनहरूले कति प्यारेन्ट्सहरूले ठिकै भइहाल्छ। जस्तै आजै एउटा बच्चा हेरेको 2 दिनदेखि ज्वरो आएको छ, आँखा रातो भएको छ, भइहाल्छ ठिक भनेर आफै घरमा नियमित हुन्छ नि, सफा पानीले आँखा पखालिरहेछ, तर चाहिने औषधि त दिनु पर्यो नि, इन्फेक्टेड छ भने त्यस्तोमा तुरन्त चिकित्सामा गएर जचाएर लिँदा उहाँलाई राम्रो लाग्छ भन्ने लागिरहेको छ।
नमस्ते, मेरो नाम कविता गुरुङ। म चाहिँ आज यहाँ भृकुटी चोक सेन्सामा फ्री आँखा चेकअप भइराखेकोमा आँखा चेकअप गर्नु आएको। अनि मेरो चाहिँ हल्का आँखा ड्राई ड्राई भनेर भन्नुभयो। अनि म जस्तै अरू विद्यार्थीहरू अनि अरू ठुलो मान्छेहरू पनि आउनु भएर उहाँहरूले पनि आफ्नो आँखा चेकअप गर्नुभयो। अनि कसैको आँखा चाहिँ ड्राई भएर, कसैको चाहिँ आँखामा धुलो परेर रातो रातो भएर कसैलाई चस्मा लगाऊ भनेर दिनु भन्नुभयो, कसैलाई चाहिँ अनि त्यहाँदेखि अलिक सरसफाइमा उयो गर भनेर भन्नुभयो। मेरो चाहिँ आँखा अलिकति ड्राई ड्राई भयो भनेर अनि सानो अनि एउटा औषध दिनुभएको छ झोलोवाला हो।
त्यो चाहिँ फ्रीमा दिनुभयो कि
हजुर, त्यो चाहिँ फ्रीमै दिनुभयो। अरूलाई चाहिँ भन्नुभएको रहेछ यसो क्लिनिकमा आएर आँखा चस्माहरू लगाउनु भनेर भन्नुभएको रहेछ। त्यस्तो नानीहरूलाई चाहिँ फर्स्ट अफ अल त म नि राम्रोसँग त खाँदिनँ, अनि उनीहरूलाई चाहिँ खानु भनेर सुझाव दिन्छु। अनि म नि टाइम टाइममा खाने गर्छु। अनि अलिकति यस्तो हुने मेन कारण त सरसफाइको कारणले हो। सरसफाइ गऱ्यो अनि खानाहरू प्रोटिनहरू राम्रोसँग मिल्यो भने चाहिँ राम्रै हुन्छ। त्यही भएर बच्चाहरू अनि अरूहरूलाई चाहिँ म यस्तो खानुलाई चाहिँ सुझाव दिन्छु।
तपाईँ आफू चाहिँ कतिको सागपातहरू खानुहुन्छ हरियो
म नि त्यस्तो साह्रो त खाँदिनँ कहिलेकाहीँ।
है? अनि मोबाइल धेरै हेर्ने आफू चाहिँ?
हजुर, मोबाइल त त्यस्तो साह्रो ठिकै, त्यस्तो साह्रो हेर्नु पनि पाइँदैन, ठिकै भनौँ न। अनि बच्चाहरूलाई पनि त्यस्तो साह्रो मोबाइल नहेर्नु भन्छु।
मेरो नाम ब्युटी रावल हो। म कक्षा 5 मा पढ्छु। मेरो विद्यालयको नाम भृकुटी विद्यालय हो। आज चाहिँ हाम्रो विद्यालयमा एउटा सानो प्रोग्राम राखेको थियो, त्यो प्रोग्राममा चाहिँ मैले भाग लिएर यहाँ आएको हो। आज चाहिँ मैले यहाँ आएर आँखा चेक गरेको, मेरो आँखा चाहिँ अलिक कमजोर भएको रहेछ, त्यही भएर मलाई चाहिँ डाक्टरले भोलि हस्पिटलमा बोलाउनु भएको छ र प्यारेन्ट्ससँग आउने भनेर भन्नुभएको छ। त्यही भएर म भोलि हस्पिटलमा दिनुभएको छैन, हस्पिटलमा आऊ भनिसकेको थियो।
अनि तपाईँ यहाँ कोसँग आउनु भएको छ?
म दिदीसँग आएको।
दिदीले पनि चेक गर्नुभयो?
दिदीले चेक गरेर जानु भइसक्यो।
दिदीलाई चाहिँ के भएछ आँखा?
दिदीलाई चाहिँ आँखा राम्रै छ। मैले मोबाइलहरू त धेरै हेर्दिनँ, सागपातहरू चाहिँ अलिक धेरै खाँदिनँ। अबदेखि चाहिँ म रेगुलर सागपात खाने गर्छु र मेरो साथीहरूलाई पनि सागपात खानु भनेर भन्छु। अनि मोबाइल हेर्नु चाहिँ पहिलाभन्दा अलिक कम गर्छु र मैले सिकेको कुरा चाहिँ सबै साथीहरूलाई भन्छु।
कतिपय परिवारहरूले आफ्नो बालबालिकाहरूको लागि स्वास्थ्य जस्तो संवेदनशील कुरामा आर्थिक अवस्था कमजोर भएका कारण चाहना हुँदाहुँदै पनि स्वास्थ्य जाँच गराउन नसक्ने हुँदा यस्ता निशुल्क शिविरबाट उनीहरूले फाइदा लिन सकेका छन्, जसले गर्दा आफ्नो बालबालिकाहरूको स्वास्थ्य अवस्थाबारे जानकारी पाएका छन्। साथै कुनै बालबालिकाहरूको स्वास्थ्यको लागि सकारात्मक सोच उनीहरूको अभिभावकमा देखिएको छ।
मेरो नाम अञ्जना मगर हो। म भिरकुटी सेकेन्डरी स्कुलमा पढ्छु र आज म यहाँनिर हेल्थ चेकअपको लागि आएको छु। अनि यहाँ चाहिँ एकदम राम्रो हेल्थ चेकअप गर्नुहुन्छ अनि त्यही हो, मलाई मन पर्यो यहाँको हेल्थ चेकअप। के भन्छ अरे, पानी धेरै खाने अनि सागहरू धेरै खाने भन्नुभयो। म हरियो सागपात अलिक कम खान्थेँ, अहिले चाहिँ अब रेगुलर खान्छु। म पहिला मोबाइल धेरै हेर्थेँ र अहिले हेल्थ चेकअप गर्दाखेरि धेरै मोबाइल नहेर्नु भनेको हुनाले म अबदेखि कम मोबाइल हेर्छु र साथीभाइहरूलाई पनि मोबाइल नहेर्नु भन्छु।
निशुल्क स्वास्थ्य जाँच गराउन पाउँदा बालबालिकाहरू पनि खुसी देखिन्थे।
बुढाबुढीहरूमा धेरै नै रोगहरू आउन सक्छ, जस्तै कि अब एक त महत्त्वपूर्ण भनेको मोतियाबिन्दु हो। कतिले के हुन्छ, उमेर बुढापाकाहरूले मोतियाबिन्दु नभए पनि अब दृष्टि सफा देखिरहेको हुँदैन, दृष्टिदोषको समस्या पनि हुन्छ। जस्तै कसैलाई टाढाको देख्ने समस्या हुन्छ, कसैलाई नजिक हेर्ने समस्या हुन्छ। उहाँहरूले त्यो गर्दा गर्दै कम्प्रोमाइजको जिन्दगी जिइरहनु भएको छ कि ए चस्मा लाउनु एउटा, अब मेन हाम्रो के छ भने हामीलाई चस्मा लाउनु भनेको एउटा गाह्रो काम हो जस्तो फिल हुन्छ कि कसैले, जसलाई पनि यदि प्यारेन्ट्सलाई भन्यो भने त्यो तपाईँको बच्चालाई चस्मा लाउनुपर्छ भन्यो भने ऊ डरायो, तर्सियो। अब बरु मेरो चस्मा बच्चाले चस्मा नलगाओस् भन्ने चाहना सबको हुन्छ, यो कसैको नहो होला। तर के छ भने चस्मा किन दिइन्छ कि बच्चालाई सफा देख्नलाई, कसैलाई पनि बच्चा होस् कि जो पनि होस्, उहाँलाई त सफा त देख्नु पऱ्यो, दृष्टि त सफा देखाइदिनु पऱ्यो, यो यो हो भनेर त चिन्नु पऱ्यो। अब बच्चाले त्यो या बुढापाकाले पनि त्यो देखिँदैन, तर के हुन्छ कम्प्रोमाइज गरेर बिताइरहनुहुन्छ उहाँहरूले आफ्नो। अब यसो हेर्दाखेरि बच्चाहरू होस् कि जो होस्, हामी भनेको अब बाहिरको फुड एट्र्याक्टिभ हुन्छ कि बाहिरतिर, घरभन्दा नि बाहिर हामी एट्र्याक्टिभ हुन्छौँ। बाहिर त्यति मैले अब हाइजेनिक त देख्दिनँ होइन, जङ्क फुडहरू पनि त्यस्तै हुन्छ। सो बेटर म के भन्छ नि, अब त्यो त अब एभोइड पनि अब गर्नलाई भन्न सकियो, अब कतिको अब हुन्छ, त्योभन्दा नि बेटर के हुन्छ, घरमा हरियो सागसब्जीहरू हुन्छ नि, त्यो नियमित प्रयोगमा राख्नुपर्ने हुन्छ। के भन्छु, बच्चाहरूमा नियमित 6-6 महिनामा बच्चा होस् कि जो होस्, 6-6 महिनामा आँखा जचाइरहेकोमा राम्रो कुरा हो। तपाईँको रोग छ छैन, ठिक छ, नर्मलै किन नहोस् होइन, नर्मलै छ, तर जचाएको राम्रो। किनभने कतिपय नर्मलै हुन्छ, पछि आएर दृष्टिदोषको पनि समस्या आइरहेको हुन्छ। किनभने अहिलेको जुन हाम्रो डेली एक्टिभिटिज लाइफ जुन छ नि, लाइफस्टाइल टोटली चेन्जेस छ। किन हामी टोटली डिपेन्डेन्ट भइसक्यो, चेयर टेबलमा बस्ने भइसक्यो। त्यो भएर नि हो एक्टिभिटिज भनेको एक्सर्साइजहरू गरेको राम्रो कुरा। जस्तै कोही पेसेन्टहरू हुन्छ, डायबिटिक पेसेन्ट हुन्छ, प्रेसरको हुन्छ, उहाँहरूले पनि नियमित चेक गराएको राम्रो हो। जुनमा डायबिटिक प्रेसरहरूले नि आँखामा छुइरहेको हुन्छ, आँखामा हानिरहेको हुन्छ, त्यस्तो नै जटिल समस्याहरू पनि धेरै नै छ। त्यो बेटर के हुन्छ, 6-6 महिनामा नियमित आँखा जाँच गराएको लागि म सबैलाई अनुरोध गर्छु। बच्चामा त के भन्छ, मोबाइल देखाइएन भने हामी बच्चाले भात खाँदैन। अनि यो ल्याक अफ गार्जनको पनि के छ भने अब बच्चाले के चिज गर्यो, मोबाइल दियो, शान्त हुन्छ। तर बेटर एभोइड गरेको राम्रो। किनभने अब हामीले आफ्नो केही काम गरिरहेको छौँ, बच्चा आएर डिस्टर्ब गर्यो, के गर्यो, बच्चाले त्यहाँ मोबाइल खोजेको छैन कि हामीलाई खोजिरहेको हुन्छ, हामीले हाम्रो टाइम खोजिरहन्छ। जुन हामी टाइम दिन सकिरहेको हुँदैन भने हाम्रो ठाउँमा मोबाइल युटिलाइज गरिदिन्छ। मोबाइलले नै धेरै ज्ञानहरू पनि दिन्छ, विज्ञान पनि दिन्छ, सबै कुरा दिन्छ। तर पोजिटिभ भ्यूमा लिँदाखेरि यस, तर बच्चाहरूबाट एभोइड गरेको राम्रो, मोबाइल दिनुभन्दा आफू टाइम दिएको राम्रो बच्चासँग।
अस्मिता भण्डारी। म अहिले कक्षा 9मा कक्षा 10मा पढ्दैछु। मेरो स्कुलको नाम चाहिँ श्रम राष्ट्रिय माध्यमिक विद्यालय हो।
मेरो नाम चाहिँ आकृति भण्डारी, म पनि कक्षा 10 को श्रम राष्ट्रियको विद्यार्थी हो।
हाम्रो यहाँ चाहिँ डेन्टलमा आएको। अनि यहाँ आउँदाखेरि चाहिँ अब मान्छेको जीवनमा महत्त्वपूर्ण भनेको दाँत हो, किनकि अब दाँतलाई जे गर्दा पनि दाँतै चाहिन्छ, किनकि चपाउनु पर्यो हामीले खानाको लागि। एउटा दाँत भएन भने कस्तो असजिलो हुन्छ, एउटा अङ्गै नभएको जस्तो हुन्छ। त्यहीको लागि अब सबैजना आउनुभएको छ अनि आफ्नो आफ्नो सुरक्षाको लागि पनि दाँत हो।
मलाई त यो एकदमै महत्त्वपूर्ण पार्ट हो दाँत भनेको। अब हामीले चाहिँ यसलाई सबै क्लिन गर्नुपर्छ। हामीलाई थाहा नभएको कुरा पनि हामीले यहाँ आएर थाहा पायौँ, हामीले दाँतको इम्पोर्टेन्ट थाहा पायौँ। हामी त अब पहिला त के गर्थ्यौँ, दाँत त हो भन्ने हुन्थ्यो, अहिले चाहिँ हामीले दाँतको इम्पोर्टेन्ट पनि थाहा पायौँ।
अब यो भन्दाखेरि चाहिँ होइन, ठाउँ ठाउँमा यस्तै गरी विभिन्न ठाउँमा गएर यस्तै गरी भन्दाखेरि चाहिँ मान्छेहरू आउँछन् जान्छन् होइन, सजिलो हुन्छ, पैसा तिर्नु पर्दैन, निःशुल्क भयो भने आउँछन् होइन। अब यस्तो गर्दाखेरि चाहिँ मान्छेको जीवनै राम्रो भयो, किनकि दाँत पनि सफा भयो, दुईचोटि माझ्नुपर्ने। अब कोही अशिक्षा हुन्छ नि उनीहरूलाई पनि जानकारी हुन्छ। अब
सबैभन्दा चाहिँ अब कतिजना गरिबहरू हुन्छन् होइन, जसले आफ्नो पे गर्न सक्दैनन्, आफ्नो दाँतको लागि उपचार गर्न सक्दैनन्, तिनीहरूलाई चाहिँ एकदमै बेस्ट हो होइन। र यस्तो चिजहरू चाहिँ ठाउँ ठाउँमा गर्नुपर्छ, खास गरी चाहिँ अविकसित ठाउँहरूमा चाहिँ यो चाहिँ मेन हुनुपर्ने जस्तो लाग्छ।
धेरै जरुरी छ, किनकि अब अहिले बालबालिकाहरूले धेरै चक्लेट खान्छन्, बाहिरको चिज खान्छन्, बाहिरको चिजले झन् दाँतलाई असर गर्छ भन्ने हुन्छ। तर अहिले बालबालिकाहरूको दिमागमा त्यो छिटा हुँदैन।
त्यही हो, अब चक्लेटहरू धेरै खाएको हुन्छ। अब हामी पनि अब ठुलो भएर त हामी कति खान्छौँ, झन् बालबालिकाहरूलाई त थाहा पनि हुँदैन नि त। त्यसको लागि चाहिँ एकदम बेस्ट हो।
मेरो नाम सुषमा लिम्बू, म चाहिँ विकल्प ज्ञान तथा विकास केन्द्रमा कार्यक्रम संयोजकको रूपमा कार्यरत छु। आजको कार्यक्रम भन्नुपर्दाखेरि चाहिँ हामीले बालबालिकाको लागि निःशुल्क स्वास्थ्य शिविरको आयोजना गरेका छौँ।
विकल्पले हरेक वर्ष बालबालिकाको लागि चाहिँ निःशुल्क स्वास्थ्य शिविरहरू आयोजना गर्दै आइरहेको छ। यो चाहिँ विशेष गरी हाम्रो यो विकल्प ज्ञान तथा विकास केन्द्रको जहाँ जहाँ बालबालिका त्यहाँ त्यहाँ शिक्षा भन्ने मूल नाराका साथ सञ्चालित हाम्रो आँगन स्कुल, घुम्ती आँगन स्कुल, खुल्ला कक्षा अनि यहाँ अध्ययनरत गर्ने बालबालिकाहरूको लागि चाहिँ हामीले आयोजना गरेका हौँ। विशेष गरी बालबालिकाहरू जो चाहिँ अलिकति आर्थिक अवस्थाको कमजोर भएको हुनाले चाहिँ आफूले स्वास्थ्य परीक्षण गर्न गइरहेका छैनन्, उनीहरूको लागि चाहिँ भनेर हामीले यो कार्यक्रम आयोजना गरेका छौँ। आजको यस कार्यक्रममा चाहिँ विशेष गरी हाम्रो बालबालिकाहरू जो चाहिँ अब अघि पछि चाहिँ अब सबैजनालाई यो स्वास्थ्यको परीक्षण भन्दाखेरि चाहिँ उनीहरूलाई सबै अवेर भइरहेको देखिन्छ होइन, तर यो ओरल हेल्थको बारेमा चाहिँ प्राय मानिसले चाहिँ के पनि चासै दिइरहेको हुँदैन क्या। त्यसलाई पनि हामीले अलिकति अवेरनेस गराउने उद्देश्यले पनि आज हामीले यो कार्यक्रम सञ्चालन गरेका छौँ र हाम्रो कार्यक्रममा हाम्रो बालबालिका मात्र नभएर वरपर विद्यालयबाट पनि हाम्रो कार्यक्रममा आइदिनु भएर चाहिँ हाम्रो कार्यक्रमको चाहिँ कार्यक्रममा चाहिँ सहभागी हुनुभएको छ। सबैजनालाई के भन्न चाहन्छु भने जति हामीले यो स्वास्थ्य सम्बन्धी अब जति हाम्रो सबै बडी पार्ट्सहरू त्यति नै इम्पोर्टेन्ट हुन्छ। हामीलाई अब केही रुगाखोकी लाग्यो भने अथवा टाउको दुख्यो, पेट दुख्यो भने हामी तुरुन्तै हस्पिटल जान्छौँ, तर हामीले ओरल हेल्थलाई पनि त्यति नै महत्त्वपूर्ण दिनुपर्छ र बेला बेलामा चाहिँ हामीले गएर चेक गराइराख्नुपर्छ। सबैजनालाई यही कुरा चाहिँ म भन्न चाहन्छु।
दर्शकवृन्द, आजको यस निशुल्क स्वास्थ्य शिविर कार्यक्रम विपन्न वर्गका बालबालिकाहरूको लागि ठूलो सहयोग नै थियो। विभिन्न बालबालिकाहरूले यस शिविरबाट लाभ लिन सकेका छन्। आफ्नो स्वास्थ्य परीक्षण गरी आफ्नो स्वास्थ्यको जानकारी पाएका छन्। यस्ता कार्यक्रम बालबालिकाहरूको लागि नियमित रूपमा गरिनु आवश्यक छ भन्दै आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो हामीलाई प्रतिक्रिया दिन नभुल्नुहोला। हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र, बौद्ध महाङ्काल फाँट, post box number 23-365, Kathmandu, Nepal. Email address visitbikalpanepal@gmail.com, phone number 01482 1635। हस्त दर्शकवृन्द, आगामी दिनहरूमा पनि यस्तै विविध विषयवस्तुहरू लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।